हिजो लेखे हेलो हाय आज मिस you लेखे, यही किसिमले चक्कर चले के के हुन्छ के के, के के हुन्छ के के, फोनबाटै लभ पर्यो त नि, भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजालो झोरले है। मन परेको मान्छे होइन, विवाहित भनेपछि चाहिँ चोट पर्ने रहेछ। र मम्मीको चाहिँ मैले नै दागबत्ती दिएको थिएँ। ए यी मलाई केटो चाहिएको छ यस्तै भएको बानी, मलाई केटो चाहिएको छ यस्तै भएको बानी। धेरै नभन्नुहोस् यो, धेरै नै आउँछ नि आउन त।
फोनबाट प्रपोज कतिको आउँछ?
दुःख बढी घट्छ हजुर, सुख बढी बढ्छ, राख्न सके यो मुटुमा सारा संसार अट्छ।
य य य
ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने। एकदम बैंसवाला छु क्या म चाहिँ, एकदमै ट्याटो स्याटोको बाको।
एकदम राम्रै हुनुहुन्छ नि त, होइन तर मिठो छ।
ए यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्क्यो जवानी।
धेरैलाई भित्रभित्रै जल्ने गराउनुहुन्छ, धेरैलाई भित्रभित्रै जल्ने गराउनुहुन्छ, त्यो पनि भित्रभित्रै गल्ने गराउनुहुन्छ। आवाज नै करोडौँको किन्नै गाह्रो हजुर, आवाज नै करोडौँको किन्नै गाह्रो हजुर, त्यो स्वरले धेरैलाई ढल्ने गराउनुहुन्छ। दर्शकवृन्द नमस्कार, कार्यक्रमको नाम हो जीवनका रंगहरू। तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार अनलाइन टिभी। मेरो नाम हो जीवन बानिया। तपाईँले सुन्नु नै भएको छ होला, लरक्कै लर्क्यो रातो साडी भुइँमा। अब यहाँभन्दा अगाडि नजाउँ, दिदीको अगाडि गीत गाउँदाखेरि मलाई लाज लागिरह्यो। दिदी तपाईँलाई कार्यक्रममा स्वागत छ।
एकदम धेरै धन्यवाद छ जीवन बानिया, हजुर एकदम राम्रो मान्छे होइन।
धन्यवाद, धन्यवाद दिदी।
जीवनका रङहरू होइन, अब कार्यक्रमको नामै काफी छ।
एकदम
जीवनका रङहरू हेर्ने सबै आदरणीय दर्शक महानुभावहरूमा म राधिका हमालको पनि स्वागतसँगै नमस्कार छ। रातो साडी भुइँमा उहाँले गाइसक्नुभयो, तर आज मेरो रातो होइन कालो गाउन भुइँमा एकदम भर्खरै कार्यक्रमबाट आउँदैछु र उहाँसँग भेटघाट गर्न र उहाँको माध्यमबाट हजुरहरूसँग भेटघाट गर्न पाउँदैछु।
भनेपछि एकदमै। अनि दिदी के छ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
हजुर सबै कुरा छ होइन, अब धेरै कुरा मैले चाहिँ कस्तो भने यो युवा मान्छेहरूले कहिले पनि विश्राम लिनु हुँदैन है भन्नेवाला मान्छे।
एकदम।
राति 3 बजेसम्म रेकर्डिङदेखि होइन मिटिङसम्म कहिलेकाहीँ त्यस्तो पर्छ होइन।
हजुर हजुर
अनि अब गीत सङ्गीत त भइहाल्यो, कार्यक्रम मारामार छ, धेरै ठाउँमा चाहिँ आउने जानु पर्छ होइन।
हजुर हजुर
अहिले भर्खरै पनि हाम्रो सुमेरु चाहिँ धोबीघाटमा कार्यक्रम बबाल सकेर अनि हजुरसँग एकैछिन भेटघाट गर्न आउँदैछु।
हजुर
धेरै पटकको प्रयासपछि बल्ल हामी भेटघाट गर्दैछौँ अहिले होइन। त्यसको लागि म सुरुमै क्षमा प्रार्थी छु। हजुरसँग चाहँदा चाहँदै पनि मैले धेरैचोटि झुटो बोल्नु पर्यो अथवा फोन उठाउनु पाएन होइन, त्यसको लागि म क्षमा प्रार्थी छु। अत्यन्तै व्यस्त छु, रेकर्डिङ कार्यक्रम, म त अलिकति सामाजिक कामहरू पनि गर्छु होइन, अब सहयोगदेखि लिएर होइन।
एकदम एकदम एकदम
अब भर्खरै मात्रै हाम्रो अस्ति साउदीमा डेथ हुनुभएको, हुन त हराइरहनु भएको थियो, तर पछि चाहिँ उहाँको डेथ भइसकेको रहेछ। हामी परराष्ट्रमा गएर त्यो एउटा चाहिँ सोधखोज गरेपछि उहाँ भर्खरै चाहिँ उहाँको लास नेपालमा आएको छ।
हजुर
त्यसपछि म चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको सल्लाहकार पनि हुँ, रोल्पा कलाकार समाजको अध्यक्ष पनि हुँ।
हजुर एकदम
त्यसै गरेर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको म केन्द्रीय सचिव हुँ।
हजुर
असाध्यै धेरै कामहरू छ, त्यसैमा व्यस्त छु एकदम।
एकदम। भनेपछि त्यसैमा व्यस्त हुनुहुन्छ र त्यसै गरी तपाईँले अनाथ बालबालिकाहरूलाई अहिले सहयोग पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
साँच्चै दिदी, सबै कुरा गर्दै जाँदा स्टेजमा पनि राधिका हमाल, यता गीत सुन्दा एल्बममा पनि राधिका हमाल, बाहिर पनि राधिका हमाल, राधिका हमालले कमालै कमाल गरेर कसरी समयलाई म्यानेज गर्नुभएको छ?
thank you. वा धेरै धन्यवाद, कस्तो मिठो क्वेसन है। मैले अगाडि नै भने, म फेरि के भन्छु भने मनले चाहनुपर्छ अनि टाइम चाहिँ आफै मिल्छ क्या।
एकदम एकदम
हामी युवाहरू एकदम सुस्ताउनु हुँदैन भन्नेवाला मान्छे हो म होइन।
हजुर
अब हामीभन्दा हाम्रो देशलाई चलाउने होइन हाम्रा नेताजीहरू वृद्ध हुनुहुन्छ र त कति खट्नुहुन्छ भने हामी चाहिँ एकदम खट्नुपर्छ।
एकदम
त्यसैले चाहिँ म एकदम मनले चाहनुपर्छ, टाइम यसपछि यो यसपछि यो भनेर चाहिँ म एकदम मिलाइहाल्छु। हजुरकोमा मैले 3 बजे टाइम दिएको थिएँ, ट्याक्कै म 3 बजे आइपुगेको छु। यस्तै अर्कोलाई पनि दिएको छु, गइहाल्छु र एकदम तत्परता छ मसँग। र यही कुरा मेरो साथीहरूसँग सेयर गर्छु सधैँभरि कि जस्तो अब इभिनिङमा गीत गाउनुहुन्छ कति साथीहरूले, तर मर्निङमा चाहिँ अत्यन्तै चाहिँ लामो समयसम्म सुतेर बसिदिनुहुन्छ।
हजुर
त्यतिखेरसम्म उहाँ यदि जागरुक हुने हो भने कुनै नयाँ क्रिएसन हुन्थ्यो होला, हजुरको नयाँ क्रिएसनले होइन एउटा नेपाली सङ्गीतमा अझै इट्टाको काम गर्थ्यो होला।
हजुर
त्यसैले अलिकति लगाव बढाउनुपर्छ है साथीहरू भन्छु मैले।
हुन्छ एकदमै। दिदी, यहाँ मसँग चारवटा गीतहरू छ तपाईँले नै गाउनुभएको, हामी धेरै गफ हान्यौँ।
हजुर।
ल यो चारवटा मध्ये तपाईँ कुन थुत्नुहुन्छ?
एउटा थोतौँ एउटा।
एकदम
राम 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 राम। यो चाहिँ अब जीवनजीले मात्रै बुझ्ने रहेछ, म त हेरिहाल्छु अरू पुरै।
थुत्नु
ठिक छ।
गेस गर्नुहोस्, एकदमै चलेको गीत हो कुन होला तपाईँको नै?
हो यो हजुरले छाकु गरेर थाहा पाउनुभयो होइन यो के हो भन्ने कुरा। म गेस गर्छु मेरो चाहिँ यो कि त ढल्क्यो जवानी हुनुपर्छ कि भने क्याम्पस पढ्न आउने हुनुपर्छ।
मैले पनि हेरेको छैन, मलाई पनि थाहा छैन। यहाँनिर मैले हेर्छु, यो चाहिँ रहेको छ खाली हो खाली हो। हामी यति बेला त्यही गीत नै सुन्छौँ।
के खाली हुन्थ्यो भाइ? सिउँदो खाली हो तिजको?
एकदमै हजुर।
ए ल ल। ए मलाई केटो चाहिएको छ यस्तै भएको बानी, मलाई केटो चाहिएको छ यस्तै भएको बानी, कम्तीमा नि एक महिनाको 50,000 खानी, खाली हो खाली हो के खाली हुन्थ्यो भाइ सिउँदो खाली हो, दिदीले भेना पाए दाइले नि भाउजू ल्याए, अब त चाहिने जो मेरै पाली हो, अब त चाहिने जो मेरै पाली है, अब त चाहिने जो मेरै पाली हो।
एकदमै। तपाईँको घर चाहिँ रोल्पा है?
हजुर।
काठमाडौँमा कसरी आउनुभयो?
काठमाडौँमा चाहिँ अब यही हो, गीत सङ्गीतले डोरायो होइन। लगभग लगभग 54 सालमा म लगभग लगभग 13-14 वर्षको मान्छे थिएँ। त्यतिखेर मेरो जेठाजु दाइ इन्द्र यात्री, उहाँ चाहिँ अहिले स्वर्गारोहण भइसक्यो, तर हामी सधैँभरि यो क्षेत्रमा आउनका लागि उहाँको ठुलो योगदान छ। मेरो जेठाजु दाइ होइन, उहाँहरूसँग आइयो लहलहैमा होइन। तर कस्तो भयो भने जब पछि आउने जाने क्रम भयो, स्वर एकदम राम्रो भन्ने खालको कुराकानी होइन एकदम चल्थ्यो। त्यसपछि 58देखि चाहिँ म अनवरत बसेँ होइन।
हजुर हजुर हजुर
र सुरुदेखि नै अरू कलाकार साथीहरूले त आफूले लगानी गर्नुपर्ने धेरै दुःख छ नि त, र मैले सुरुकै दिनबाट आदरणीय अग्रजहरूको चाहिँ सहायता पाएँ।
हजुर हजुर
जस्तो सुरुमा हाम्रो रत्न बानियाज्यू, झरना सङ्गीत रेकर्डिङ स्टुडियो होइन एकदम चलेको।
हजुर
त्यस पछाडि हाम्रो चाहिँ नारायण रायमाझीज्यू, रिवा रेकर्डिङ, त्यसपछि हाम्रो चाहिँ रञ्जना म्युजिक, हाम्रो जगदीश श्रेष्ठ, भगवान श्रेष्ठज्यूहरू होइन, त्यसपछि हाम्रो चाहिँ आशिष म्युजिक।
हजुर
एकदम जब सुरुमा आइयो 58देखि जब अनवरत बसियो, पछाडि फर्केर हेर्नु परेन, एकदम सुरुदेखि पाउने मात्रै गरियो, माया होस् अथवा आर्थिक होस् होइन।
हजुर हजुर हजुर
नत्र सुरुमा नयाँहरूलाई चाहिँ होइन अब लगानी गर्न कम्पनी डराउनुहुन्थ्यो, तर मेरो माथि चाहिँ त्यो भएन, सधैँभरि एकदम सजिलो काठमाडौँ बसेँ म चाहिँ।
हजुर हजुर राधिका हजुर, जब राधिका हमाल स्टेजमा जान्छ बवाल नै मचाइदिन्छ।
Thank you, धन्यवाद।
मैले जोड्न खासमा के कुरालाई खोजेको भन्दाखेरि 2058 सालदेखि जब तपाईँ साङ्गीतिक क्षेत्रमा आउनुभयो, तपाईँ रातभरि पनि निदाउनुहुन्थेन त्यति बेला अडियोको काम गर्दाखेरि, कसरी सम्झिनुहुन्छ त्यो पुरानो दिनलाई?
हजुर, एकदम अनवरत। हजुर, एकदम एकदम हजुर, एकदम सम्झिन्छु। मैले चाहिँ त्यतिखेर कस्तो भयो भने त्यो अडियोमा चाहिँ सिग्नेचर गर्नु पर्थ्यो त्यो फ्ल्यापहरू, त्यो कभरमा चाहिँ, अनि त्यो सिग्नेचर गर्दा गर्दा पुरा हातमा फोका उठ्थ्यो, असाध्यै धेरै चक्काहरू बिक्री हुन्थे होइन।
एकदम। हजुर हजुर हजुर
त्यसमा प्रत्येकमा चाहिँ हामीले सिग्नेचर गर्नु पर्थ्यो, त्यसको चाहिँ मैले नै सिग्नेचर गर्नु पर्थ्यो होइन। रातिसम्म चाहिँ त्यस्तो गरेर अनि बजारमा पठाउनु पर्थ्यो। र यो पनि मलाई अनुभव छ कि कस्तो भने अब अडियो भयो होइन, अडियोको जमानापछि हामीले चाहिँ भिडियो आयो, भिडियो पनि अत्याधिक बिक्री हुने।
हजुर हजुर
हाम्रो त्यही रातो साडी हजुरले गाउनुभयो नि, त्यो गीतको चाहिँ भिडियो यति धेरै बिक्री कुरै नगरौँ होइन।
हजुर
त्यस पछाडि आएर चाहिँ भिडियो पछि आयो हाम्रो जस्तो अहिले युट्युब होइन, त्यसपछि आएर पेपरहरू अनि अब विभिन्न प्रोग्रामहरू, सबै कुराहरू भ्याएँ कि मैले।
हजुर हजुर
नत्र कतिपय साथीहरूले, अहिलेका साथीहरूले क्यासेट देख्नु भएन, क्यासेटको फ्ल्यापमा उहाँहरूले सिग्नेचर गर्नु पाउनु भएन होइन। तर मैले चाहिँ त्योदेखि योसम्म सबै कुराहरू भ्याएँ के, त्यही भएर खुसी लाग्छ एकदम।
हजुर एकदमै। राधिका हमाल एकदमै हँसिली, एकदमै रसिली।
Thank you.
तपाईँ साँच्चै जब हाँस्नुहुन्छ नि लाग्छ कि तपाईँभित्र कुनै पीडा नै छैन होला नि।
Thank you.
त्यस्तै कुनै छ आफूले भुल्न नसकेको त्यस्तो कुनै क्षण छ तपाईँको जीवनमा होला?
पीडाको कि खुसीको?
पहिला पीडाको नै सुनौ न।
मसँग त्यस्तो धेरै पीडा चाहिँ छैन।
हजुर
म चाहिँ यो जीवन जगतलाई एकदम सजिलै चाहिँ बुझ्नुपर्छ भन्ने मान्यता राख्ने होइन।
हजुर
हामी मृत्यु हाम्रो जिन्दगीमा त्यो अवश्य छ कि होइन।
हजुर।
त्यसैले यो कुरालाई लिएर दुखी हुनुहुन्न भन्नेवाला मान्छे म। यसमा चाहिँ मेरो मम्मीको 65 सालमा चाहिँ मृत्यु भयो, 65 साल 6 महिना 6 गते।
हजुर। हजुर।
र मम्मीको चाहिँ मैले नै दागबत्ती दिएको थिएँ र उहाँको क्रिया गरेको थिएँ मैले।
हजुर। हजुर।
र त्यो चाहिँ त्यतिखेर धेरै नै मिडियाका साथीहरू आउनुभएको थियो, तर मैले चाहिँ मिडियाबाजी गर्नु हुँदैन, किनभने यो मेरो एकदम पर्सनल कुरा, सँगसँगै अब कस्तो भने यो देखाउनलाई भन्दा पनि मेरो मनदेखि गरेको कुरा हो भनेर मैले चाहिँ त्यसलाई अलिक अगाडि लिएन।
हजुर।
तर मेरो मम्मीको चाहिँ मैले मुखमा दागबत्ती दिँदाखेरि चाहिँ मलाई एकदम दुःख लागेको थियो, त्यति नै हो।
एकदमै।
त्यसपछि चाहिँ उहाँ जिउँदो हुँदाखेरि मैले अत्यन्तै नै चाहिँ उहाँको सेवा गरेको थिएँ।
हजुर।
र म के भन्छु भने हरेक मान्छेलाई जीवित बाबुआमालाई हामीले चाहिँ सेवा, उहाँलाई सत्कार गऱ्यौँ भने सबभन्दा ठुलो धर्म त्यही नै हो। तर मृत्यु त हामी सबैलाई छ, मैले दुःख माने पनि त्यसलाई चाहिँ म धेरै चाहिँ लिँदिनँ। र त्यसपछि खुसीको कुरा चाहिँ मैले 58 सालमा त्यसै गरेर 61 र 63मा चाहिँ मैले उत्कृष्ट पुरस्कार पाएँ।
हजुर।
र 58 सालमा के भयो भने हाम्रो महानायक राजेश हमालज्यूको हातबाट चाहिँ पोखरामा त्यो उत्कृष्ट पुरस्कार पाउँदाखेरि चाहिँ असाध्यै धेरै खुसी लागेको थियो। त्यस्तो महानायक होइन, उहाँको नजिकै जान एकदम उत्सुक हुने क्या होइन।
हजुर।
त्यहाँ प्रथम हुने साथीहरूले पनि त्यो इच्छा राख्नुभएको थियो उहाँको हातबाट पाऊँ भन्ने, तर उहाँसँग टाइम नभएर होइन, अलिकति उ भएर उत्कृष्ट पुरस्कार चाहिँ मैले मात्रै पाउन पाएँ उहाँको हातबाट होइन। त्यो चाहिँ मैले भुल्दिनँ, एकदम खुसी लाग्ने।
हजुर। एकदमै। हामी कुरा गर्नेछौँ, म तपाईँलाई फेरि एउटा चिट्ठा दिन्छु।
हजुर एकदम एकदम।
हेर्नुहोस्, चलेकै गीत हो,
हस्, मैले हेरेँ, त्यही त मैले हेरेँ, तर योबाट मैले चाहिँ केही पनि थाहा पाउँदिनँ। तर अक्षर चाहिँ
अनुमान गर्नुहोस्, एकदमै चलेको गीत हो।
एकदम थोरै छ होइन।
हजुर।
रातो साडी नै हो कि जस्तो लाग्यो है, होइन है?
होइन होइन, सरी, मैले रातो साडीलाई फालिसकेको छु।
हजुर,
यो चाहिँ झोर्ले है, जुन कि बालचन्द्र बरालसँग गाउनुभएको छ।
झोरले है, ए छोटोमा लागेर भनेको अनुमान त मैले गर्दो रहेछु क्या है। ओके हुन्छ, मैले नै लेखेको थिएँ त्यो गीत र हाम्रो बालचन्द्र बाबुलाई म सम्झिन्छु, उहाँलाई एकदम राम्रो गरायो एउटै गीतले है।
एकदमै। हजुर।
हिजो लेखे हेलो हाय आज मिस you लेखे, यही किसिमले चक्कर चले के के हुन्छ के के, के के हुन्छ के के, फोनबाटै लभ पर्यो त नि, भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ घरैबाट म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है।
साँच्चै यति ब्युटी हुनुहुन्छ कि अब कुरा नै के गर्ने है।
वाह, thank you.
फोनबाट प्रपोज कतिको आउँछ?
धेरै नभन्नुहोस् यो, धेरै नै आउँछ नि आउन त, तर कस्तो भने म चाहिँ अलरेडी कसैको मान्छे हुँ होइन, र मेरो जीवनसाथी कृष्ण बुन्ज्यू 60 सालमा हाम्रो बिहे भएको।
हजुर। हजुर।
र अनौठो के लाग्छ भने त्यसरी फोन आए पनि उहाँहरू एकदम क्रेजी हुनुहुन्छ र फोन आउँछ, तर हामी दुवैले चाहिँ सल्टाउँछौँ हाम्रो समस्यालाई। र हुँदैन, मैले
कहिलेकाहीँ झगडा हुँदैन? तपाईँ यस्तो व्यस्त कलाकार, फोनै रिसिभ हुँदैन।
एकदम thank you. यस्तो हो, मैले सबै उहाँलाई सेयरिङ गर्छु कि सबै कुरा। कस्तो भने त्यो अचम्मै राम्रो नाचे मोरीले चल्दाखेरि, हजुर त्यो चल्दाखेरि मलाई चाहिँ एकजनाले एकदमै अति नै चाहिँ उहाँले फलो गर्नुभयो होइन, पछ्याउनु भयो है।
एकदमै। हजुर। हजुर। हजुर।
त्यसपछि मैले सुरुबाटै म एकदम होइन एकदम विवाहित मान्छे हुँ, मसँग एउटा बच्ची पनि हुनुहुन्छ भन्दाखेरि उहाँले मलाई पत्याउनु भएन होइन।
हजुर।
अत्यन्तै गरेपछि मैले चाहिँ thank you, त्यस्तो होइन, तर मैले त्यो सरसँग सुरुबाटै भनेको थिएँ।
तपाईँ यस्तो सेक्सी ब्युटिफुल हुनुहुन्छ, तपाईँलाई कसरी? हजुर।
र पछि चाहिँ उहाँले रोएरै, फोनबाटै रोएरै के भन्नुभयो भने हामी जीवनसाथी हुन नसकौँला होइन, तर उहाँको इच्छा चाहिँ एकदम घरमा पनि कुरा गरिसक्नु भएको रहेछ राधिका हमाललाई म एकदम बिहे गर्ने होइन। तर जब मैले मेरो सरसँग कुरा गराएँ, उहाँले रोएरै के भन्नुभयो भने हामीसँग दुईजनासँग चाहिँ हामी होइन जीवनसाथी बनाउन नसके नि बेस्ट फ्रेन्ड हुन्छ, राम्रो साथी त बन्न सक्छौँ नि भन्नुभयो होइन।
हजुर।
हुन्छ ठिक छ, त्यसमा समस्या छैन, ओके होइन। अब राम्रो सोच्नेलाई त हामी यति हजारौँ हजार दर्शक श्रोता महानुभावहरूको मायाले नै त चलेको हो, ल ठिक छ भन्ने कुरा भयो। तर अचम्म चाहिँ के लाग्यो भने उहाँले त्यस्तो भन्नुभयो, तर त्यसको भोलिपटकदेखि नै चाहिँ आजसम्म सम्पर्क चाहिँ गर्नुभएको छैन, सम्पर्क विहीनै हुनुभयो कि।
हजुर।
तर मान्छेलाई त्यस्तो चोट पर्दो रहेछ कि मन परेको मान्छे होइन विवाहित भनेपछि चाहिँ चोट पर्ने रहेछ। तर त्यस्तो चोट नमान्नको लागि अनुरोध गर्छु, किनभने आखिरी उहाँसँग बिहे गरेको भए पनि है, यदि क्या अब हुन्छ नि मानौँ, फेरि अर्को कुनै त्यस्तै फलोवर्स हुनुहुन्थ्यो होला नि त, आखिरी बिहे त एउटैसँग गर्ने हो।
हजुर। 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 हजुर।
त्यसैले त्यो भनेर चाहिँ चित्त बुझाउनुपर्छ, मेरो गीतै चित्त बुझाउने भन्ने छ है, मैले त्यो भन्छु। सँगसँगै के भयो भने फेरि मेरो जिन्दगीमा एकदम प्रगति भएको कुरा, अरू महिलाहरूले बिहे गर्नुभयो भने अझै पछाडि पर्ने, बच्चा भयो भने त झन् पछाडि पर्ने हो कि होइन, त्यस्तो छ स्थिति, समाजको स्थिति।
हजुर। हजुर, एकदम एकदम।
तर मेरो चाहिँ कस्तो भयो भने बिहेपछि म एक स्टेप अगाडि, एक कदम अगाडि, अनि मेरो बच्ची जन्मेपछि 63मा होइन, म झनै अगाडि एकदम झन् धेरै चलेको।
हजुर हजुर, लक्की हुनुहुँदो रहेछ।
अनि हजुर मेरो सम्पत्ति पनि एकदम लक्की उहाँ चाहिँ होइन, त्यसैले मेरो चाहिँ एकदम उल्टो भयो के, त्यही भएर म स्ट्रङ भएको हो कि जस्तो लाग्छ। मेरो दर्शक श्रोता महानुभावहरूको माया नै एकदम के छ, निस्वार्थ माया छ के।
ल दिदी, म तपाईँलाई दुःख दिन्न, किन भन्दाखेरि
हजुर अर्को मैले हेरौँ, हजुरले म्याक्सिमम् लामो लेख्नु भएको छ यो चाहिँ होइन, यो धेरै लामो छ कि यो चाहिँ म गेस गर्छु क्याम्पस पढ्न आउने नै हुनुपर्छ।
हुन्छ, हेर्नुहोस्। हजुर, कुन?
हो हो हो, म त खतरा छु कि मान्छे त।
वाह, ल एकदमै। ल हामी त्यही गीत सुन्छौँ।
ओके हस्, म यो फ्याँकिदिउँ, हजुरले दिइहाल्नुभयो, फेरि गाउन लगाउनु झ्याउ हुन्छ मलाई होइन, म फ्याँक्छु ल।
हुन्छ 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 हुन्छ,
ल ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, हे मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। एकदम पैसावाला छु क्या म चाहिँ, एकदम हेर्ने ट्याटो स्याटो खोपाको हेर्नु, पुरा कपाल हेर्ने कुरै नगर्नु, कहिलेकाहीँ हेर्नु पुरै लटा पनि गराएको छु यो कपाल, A बबाल, कहिलेकाहीँ के है मै बिग्रे पैसाले।
एकदम राम्रै हुनुहुन्छ नि त। एकदम। ओ my God. अनि दिदी, तपाईँले यो गीत गाइरहँदा सोध्न मन लाग्यो, क्याम्पस पढ्दाखेरि लभ गर्नुभयो कि नै?
ल हजुर गर्न पाइएन, गर्न पाइएन।
गर्न पाइएन,
कस्तो भयो भने अब हुन त पाइएन, हुन त कस्तो भयो भने अब उहाँहरूले मैले अगाडि नै भने एकहोरो त्यस्तो चाहिँ हुन्थ्यो, तर म अलिक कडा टाइपको थिएँ मान्छे चाहिँ।
आँखा जुदाउन पनि पाइएन,
अनि
आवाज सुन्दा नै अलिक कडा हुनुहुन्छ।
है त्यस्तो नभन्नु न, अनि अलिक कडा टाइपको, अलिक नेतृत्व गर्ने टाइपको, अलिक यस्तो हुनुपर्छ है भन्ने टाइपको थिएँ होइन।
हजुर
र उहाँहरूले खासै हिम्मत गर्नुहुन्न थियो र कसरी हिम्मत गरिहाल्नु भए पनि चाहिँ मैले त्यो चिठी पनि च्याखेको छु होइन। तर अब लभ नै नपरेर जुन टाइपको बिहे भयो मेरो, कृष्ण पुन्ज्यू सर्वे सर्वा भइसिन्छ उहाँ चाहिँ मेरो सबै कुराबाट।
हजुर, तपाईँले हजुर हजुर एकदमै तपाईँले बवाल ऱ्याप पनि हान्नुहुन्छ क्या है?
बबाल ऱ्याप पनि हान्छु एकदम एकदम पुरा।
ल त्यो य य गर्दै एउटा हान्नु त।
तर कस्तो भने होइन, मैले गर्छु, युवा साथीहरूलाई त्यो इच्छा पनि लाग्छ।
हजुर
जस्तो मैले यो जवानी ढल्क्यो जवानी भनेर पहिलोचोटि लोकदोहोरीमा कोरस हालेको थिएँ, त्यसपछि एकदम यही नै एउटा उनै बसेको थियो होइन, तिजका गीतहरूमा सबैमा क्या एकदम कोरस हाल्ने चलन बसेको थियो होइन।
हजुर हजुर हजुर
र ऱ्याप पनि एकदम एकदम मैले भनौँ एकदम दुःख बढे घट्छ हजुर, सुख बढे बढ्छ, राख्न सके यो मुटुमा सारा संसार अट्छ।
हजुर, एउटा सुनाउ न, एउटा सुनाउ न। हजुर, य य य
या यस। अनि त्यो चाहिँ सिकारीको चाल भन्नेमा चाहिँ हामीले गरेका थियौँ। सुख बाँडेपछि चाहिँ अझै बढ्छ अरे, तर दुःख बाँड्यो भने घट्छ अरे, राख्न सके यो मुटुमा सारा संसार अट्छ होइन, सिकारीको चाल भन्ने गीत अवार्ड पनि पाएको थिएँ मैले।
एकदमै हजुर
तर लोकदोहोरीमा चाहिँ त्यति धेरै राम्रो हुँदैन, त्यही भएर अलिकति म चाहिँ सिरियस पनि हुन्छु होइन, राम्रो गर्ने हामीले नै हो भन्छु।
हजुर एकदम। यो चाहिँ एकदमै लामो छ साँच्चै। तिजको गीतमा कुन गीत होला?
लामो कुन चाहिँ रहेछ अरे यो, लरक्यो लर्क्यो रातो साडी भुइँमा, अथवा अब त चाइनिज मेरै पाली हो, अथवा अचम्मै राम्रो नाच्छे मोरीले,
अह अह, यो चाहिँ ढल्क्यो जवानी। ल दिदी, हामी त्यो सुन्छौँ।
ए ढल्क्यो जवानी, ल ओके, ढल्क्यो जवानी पनि लामै छ क्या हो रहेछ, thank you. अनि त्यस पछाडि हाम्रो चाहिँ यतिका कतिवटा गाइयो, 1 2 3 4, योसँग 4 हुँदैछ भने चाहिँ चिनेको एउटा मात्रै, क्याम्पस पढ्न आउने त्यही एउटै मात्रै जित्यो भनेर पुरस्कार पाऊँ भन्न पनि नहुने है।
तिनवटा। हजुर हजुर,
ल ए यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्क्यो जवानी म त भवानी, ढल्क्यो जवानी म अलि बेग्लै छु, जति नक्कल पारे नि एक्लै छु, ढल्क्यो जवानी म त भवानी, ढल्क्यो जवानी क्यारम भवानी, ढलक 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 ढल्क्यो जवानी।
होइन तर मिठो छ
त्यस्तो।
साँच्चै दिदी, तपाईँको आवाज सुन्दा सुनिरहन मन लाग्छ।
वाह, thank you.
यति मिठो आवाज भयो कसरी? तपाईँ के खानुहुन्छ?
वाह, मैले केही पनि खाँदैन। अझ अचम्मै खुसीको कुरा त के हुनुहुन्छ भने मैले कुनै प्रोग्राममा चाहिँ 18वटा गीतसम्म गाएको छु है, अनि भोलिपल्ट फेरि अर्को ठाउँ हुन्छ, फेरि त्यस्तै गाउनुपर्ने, अनि भोइसमा चेन्ज आउँदैन क्या, अनि एकदम फलामको भोइस राधिका हमालको भन्नुहुन्छ कि कति साथीहरूले, र म पनि भन्छु वा thank God होइन।
हजुर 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 हजुर
एकदम मेरो भोइसमा चेन्ज आउँदैन।
हजुर
म अस्ट्रेलिया चाहिँ रकडेलमा कार्यक्रम पर्फर्म गरेर त्यसपछि 10 घन्टाको फ्लाइट अनि सिधै स्टेज चाहिँ जापानको टोकियोमा होइन, इकेगामी हलमा एकदम पुरै गएर सिधै पर्फर्म गरेको छु र त्यो भोइसमा चेन्ज आउँदैन।
हजुर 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 हजुर।
खुसी लाग्छ हजुरहरूले पनि मिठो भन्दाखेरि, वा thank you.
एउटा कुरा सोध्न मन लाग्यो, 2058 सालदेखि 2075सम्म आउँदा सङ्गीतलाई कसरी हेर्नु भएको छ?
हुन्छ हजुर। सङ्गीत त मेरो एकदम जिन्दगी हो होइन, मुटु हो, सबै कुरा हो। यसको परिभाषा म यस्तो हुन्छ नि अनभिज्ञले के गर्नु के, त्यो यति अथाह छ के।
हजुर
कहीँ कहीँ भन्छ नि स्वर्गको बयान के गर्नु इन्द्रको अगाडि भने जस्तै यो एकदम महा ठुलो छ के, महा चाहिँ समुद्रको एउटा यति एउटा छिटो हो हामी चाहिँ होइन।
हजुर
तर त्यसमा पनि हामी चाहिँ एउटा राम्रो बन्न पाएका छौँ, एउटा हिस्सा बन्न पाएका छौँ। तर त्यसमा पनि हामी चाहिँ एउटा राम्रो बन्न पाएका छौँ, एउटा हिस्सा बन्न पाएका छौँ। त्यो चाहिँ खुसीको कुरा हो।
हजुर। कहिलेकाहीँ मलाई यस्तो लाग्छ राधिका हमाल कतै गड गिफ्ट नै हो क्या जस्तो मलाई लाग्छ।
वा thank you.
साँच्चै
होला अब एकदम।
मैले खासमा के सोध्न खोजेको भन्दाखेरि यो आवाज त छ, सबै कुराहरू छ राधिका हमालसँग,
Thank you.
तर खासमा के चाहिँ हुँदो रहेछ मान्छेमा यो आवाजलाई अझ उत्कृष्ट र राम्रो बनाउनका लागि कलाकारहरूले बढी मात्रामा के मात्रामा ध्यान दिन चाहिँ पर्दो रहेछ?
त्यसको लागि त अब सबभन्दा धेरै त अब लगाव नै हो होइन, रियाज नै हो होइन।
हजुर हजुर
अब कति साथीहरूले चाहिँ धेरै रियाज गऱ्यो भने बिग्रिन्छ भन्ने खालको गलत सोच्नुहुन्छ, त्यो होइन। रियाज धेरै गरेको राम्रो हुन्छ होइन।
हजुर
अब सबभन्दा धेरै त यसमा लगाव नै हो। अब म यति धेरै लामो समयसम्म हुन्छ नि, मसँगका धेरै साथीहरू विदेश पलायन भइसक्नु भएको छ, राम्रो राम्रो कन्ट्रीहरूमा गइसक्नु भएको छ, उतै बसिसक्नु भएको छ।
हजुर
तर म चाहिँ त्यतिखेरदेखि अहिलेसम्म एकदम नयाँ जेनेरेसन, एकदम नयाँ साथीहरूसँग पनि साथी है भनेर हिँड्न पाएको छु होइन।
हजुर।
एकदम भर्खरका हजुरहरू जस्तै एकदम यङ साथीहरूले हो राधिका एकदम I love you भन्नुहुन्छ, एकदम राम्रो भन्नुहुन्छ होइन।
एकदम
अस्ति भर्खरै भैरवा गएको थिएँ, भैरवामा एकदम सेल्फी खिच्ने, हजुर सेल्फी खिच्नेको भिड होइन, एकदम खुसी लाग्छ धेरै नै।
मेरै ठाउँमा जानुभएको रहेछ। एकदम। जिन्दगीमा कहिले सोच्नु भएको थियो म चाहिँ यस्तो महा डेन्जर गायिका राधिका हमाल बन्छु भन्ने?
सोचेन र महाडेन्जर त्यस्तो पनि होइन फेरि, सबैले त्यस्तो भनिदिनुहुन्छ।
भनेपछि सोचेको चाहिँ होइन, तर राधिका हमाल गड गिफ्ट चाहिँ हो।
एकदम हुन त जुनसुकै काममा पनि एउटा सफल सक्सेस हुनको लागि एउटा सानो भए पनि एउटा सिम्टम देखिनुपर्छ अरे, त्यो चाहिँ भगवान्ले नै हो निर्माण गर्ने होइन।
हजुर हजुर
जे हुनुहुन्छ, जो अदृश्य हुनुहुन्छ, जो हुनुहुन्छ होइन, अब परमात्मा होइन चाहिँ प्रभु अनि चाहिँ भगवान् जे भने पनि केही न केही चिज त छ है।
हजुर
उसले चाहिँ त्यस्तो केही न केही चाहिँ एउटा लक्षण चाहिँ हालिदिन्छ। त्योभित्र एउटा लक्षण चाहिँ मेरो गायकै बनेर खाऊ न त होइन भन्ने त्यो चाहिँ होइन गरिदिनु भएको रहेछ।
हजुर। धेरै गीतहरू गाउनुभयो तपाईँले, तपाईँलाई मनपर्ने अत्याधिक मात्रामा।
हजुर
जस्तो हामीले धेरै हुन त सम्पत्तिहरू त हुन्छ हामीसँग,
एकदम
घरको सबै छोराछोरी प्रिय नै हुन्छ, तर त्यसमध्ये तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन?
प्रिय नै हुन्छ एकदम। मलाई चाहिँ कस्तो लाग्छ भने हुन त गीतहरू हाम्रो कि त दुईवटा लाइन मिलेको कि त चारवटा लाइन मिलेको गीत हुन्छ होइन।
तपाईँको सबै राम्रो छ। एकदम
मेरो एउटा गीत चाहिँ तिनवटा लाइन मिलेको गीत छ कि मैले नै लेखेको गीत हो होइन।
सुनौ न।
झिल्के ठिटो होइन, बोली मिठो, हाम्रो माया टुङ्गोमा पुर्याइदेऊ छिटो, चस्मा लाएको राम्रो भएको, यस्तो राम्रो मान्छेको गर्जम नभएको, यस्तो के तिनवटा लाएको भएको खाएको यति तिन तिनवटा, यस्तो खालको चाहिँ एकदम युनिक हो यो गीत चाहिँ।
हजुर।
र मैले नै लेखेको थिएँ, यो सानो गुनगुनाउँछु, मलाई यो चाहिँ एकदम मिठो लाग्छ, राम्रो लाग्छ एकदम। चस्मा लाएको वा वा वा, राम्रो भएको वा वा वा, यस्तो राम्रो मान्छेको घर जम्न भएको, कान्छा भन्छन् साराले, लामो आफ्नै पाराले, तिम्रो मेरो जोडी झकास झकास मिल्छ भन्छन् साराले, तिम्रो मेरो जोडी बब्बाल मिल्छ भन्छन् साराले। यो जम्छ पनि स्टेजमा पनि।
यो एकदमै बबाल नै गीत छ। अनि दिदी, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर हजुर
तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शक अनि त्यसै गरी श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम। मेरो आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ मैले अब विभिन्न ठाउँहरूमा व्यस्त छ होइन, र पनि नयाँ गीतहरू चाहिँ अरूसँग चाहिँ जोडिएर मैले थुप्रै गाइरहेको छु। अहिले 2 रुपियाँको सुपारी होइन, एकदम राम्रो गीत बजारमा आएको छ होइन।
हजुर
त्यसै गरी महेन्द्र गौतमज्यूको पनि राम्रो गीत छ झ्याउरी, त्यो पनि बजारमा आएको छ।
हजुर।
र पनि म जोड्दैछु, मेरो आफ्नै गीत चाहिँ खै ल्याउनु पर्यो भन्नुहुन्छ कि दर्शक महानुभावहरू, त्यसैले मेरो आफ्नै गीत ल्याउँदैछु प्रमुख अतिथि भन्ने होइन।
सँगसँगै हजुर। हजुर।
त्यस पछाडि आएर अलिकति स्टाइलिस गीत छ, जस्तो तिमी अर्कै धर्मको म अर्कै धर्मको, तर माया पिरती बस्यो हाम्रो फल हो भाग्य कर्मको, तिमी अर्कै जातिको म अर्कै जातिको, तर माया पिरती जातिभन्दा माथिको, अझ त्योभन्दा धेरै चाहिँ तिमी अर्कै पार्टीको केही छैन म अर्कै पार्टीको, तर त्यही माया पिरती पार्टीभन्दा पनि माथिको। त्यस्तो गीत छ, रेकर्ड गरेर छिट्टै हाम्रो आदरणीय दर्शकहरू महानुभावहरूको बिचमा चाहिँ ल्याउँदैछु होइन, आउँदैछ। र थुप्रै ठाउँहरूमा स्वदेशमा चाहिँ हाम्रो चाहिँ काभ्रेमा हुन गइरहेको एकदम बबाल महोत्सव, हाम्रो नवबुद्ध महोत्सवदेखि होइन, नुवाकोट, त्यसै गरेर पोखरा अनि सिन्धुली, हाम्रो चाहिँ पाल्पा, अर्घाखाँची, थुप्रै ठाउँ जाँदैछु महोत्सवमा पनि होइन।
हजुर। एकदम।
त्यसपछि लगत्तै चाहिँ हाम्रो जापानमा हाम्रै रोल्पा समाजले गरेको कार्यक्रमको लागि जापान जाँदैछु। थुप्रै ठाउँ कुरै नगरौँ, अनि गीत सङ्गीत त भइहाल्यो।
हजुर, एकदम शुभयात्रा तपाईँलाई है।
Thank you.
अनि विशेष गरी त आज कार्यक्रममा आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम म पनि धेरै खुसी छु। हाम्रो नेपाल रैबार होइन असाध्यै राम्रो छ, अझै राम्रो बनोस् मेरो शुभकामना छ।
हजुर।
अब जीवनजी हजुरले गर्दा, नत्र म धेरै ठाउँमा अहिले म आउँदैन है भनेको थिएँ, तर अब जीवनले धेरैचोटि फोन गर्नुभयो, मलाई एकदम माया गर्ने मान्छे, मैले पनि माया गर्छु, त्यसैले आएँ, सबैलाई भेट्न पाएँ होइन। ल नमस्ते, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ विशेष गरी लोकगीतमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल भइसक्नु भएकी लोकदोहोरी गायिका हामीसँग हुनुहुन्थ्यो राधिका हमाल। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णमा आभार प्रकट गर्दै क्यामेरामा सपोर्ट गर्ने महेश पाण्डेलाई पनि धन्यवाद। म जीवन बिदा हुन्छु, नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला।